हाम्रो युट्युब च्यानल शुभकामनामा यहाँहरूलाई स्वागत छ। म मिना पन्त। आजको प्रस्तुति गद्य कविता रहेको छ। कविताको शीर्षक छ यन्त्र मानव। वैज्ञानिक तथ्यका आधारमा रहेको मानव विकास क्रमको इतिहास हेर्दा ढुङ्गाका औजार र हतियार बनाई जीवन निर्वाह र आत्मरक्षा गर्ने त्यो ओडारमा बस्ने जङ्गली मानवले परिवार, समाज र राष्ट्रको निर्माण गर्यो। सँगसँगै विज्ञान र प्रविधिको विकास गर्यो। आफ्ना सुख सुविधाका अनेकौँ यन्त्र र उपकरण बनायो र अन्तमा आफ्नै आकारको आफ्नो काम सहजै गरिदिने एक चमत्कारी यन्त्र मानव बनायो। प्लास्टिक, रबर र धातुले बनेको त्यस मानवका हाड, मासु, छाला र रगतले भरिएका बाहिरी र भित्री सुन्दर अङ्गहरू बनाएर श्वास प्रश्वास, मुटुको धड्कन र पाचन क्रिया सुरु गराई मन, मस्तिष्क र संवेग समेत भरिदिएर एक पूर्ण मानवको सिर्जना गर्ने भएको छ मानव। बलिया र टिकाउ पाट पूर्जा भएको, पुनर्निर्माण गर्न सकिने, कार्यक्षमता र कार्यभारको सन्तुलन मिलाएर जीवन अवधि सुनिश्चित गरिएको उक्त दीर्घजीवी कृत्रिम मानव महत्त्वपूर्ण हुँदै जानेछ दिनानुदिन मानवका लागि। यन्त्रबाट मानव बन्न पुगेको त्यो यन्त्र मानव। अर्कातिर विकासको गति सँगसँगै असीमित आवश्यकता र काम कर्तव्यको बोझले र एक पाइला अगाडि बढ्न पनि प्रतिस्पर्धाको दौड जित्नुपर्ने अवस्थाले तनाव र निराशाभरि जीवनका कठिन मोडहरू पार गर्दा गर्दै आफ्ना रमाइला इच्छा र रहर र भावनाहरू गुमाएको, खुसीहरूसँग आफ्नो सबै नाता टुटाएको, आफूसँगको आफ्नो अधिकारबाट वञ्चित हुँदै गई केवल कर्मको निर्देशनमा चलिरहने एक स्वचालित यन्त्र बन्न पुग्यो आफै आजको मानव। प्रकृतिबाट निर्मित र प्राकृतिक नियममा आधारित नाजुक र कच्चा अङ्ग प्रत्यङ्गले बनेको छोटो लाइफ स्पानको यो बिना ग्यारेन्टीको प्राकृतिक यन्त्र बढ्दै गएको कार्यभार र बढाउँदै लैजानुपर्ने कार्यगतिले गर्दा र तातेको बेला पनि सेलाउनसम्म नपाउने भएकोले रिपेयर नै हुन नसक्ने गरी कहाँ र कति बेला कामै नलाग्ने गरी बिग्रिने हो भन्नै नसकिने हुँदा महत्त्वहीन हुँदै गएको छ आज मानवकै लागि मानवबाट यन्त्र बन्न पुगेको यो यन्त्र मानव। धन्यवाद।